जीवनको दौडधुपमा कहिलेकाहीँ हामी आफैलाई नै हराइरहेका हुन्छौँ। सहरको भिड, जिम्मेवारीको भारी र अनगिन्ती चिन्ताबीच मनले खोजिरहेको हुन्छ एउटा यस्तो ठाउँ जहाँ पुगेपछि केही क्षणका लागि सबै पीडा, थकान र तनाव बिर्सन सकियोस्। भन्छन् स्वर्ग मरेपछि मात्र देख्न पाइन्छ, तर म भन्छु यदि पृथ्वीमै स्वर्गको एउटा टुक्रा छ भने त्यो रुकुम पूर्वको चुंग्रि बुकि हो, जहाँ हिउँले ढाकिएका सेतामे हिमालहरूले आकाशलाई छोइरहेका छन्, हरिया पाटनहरूमा रङ्गीचङ्गी जङ्गली फुलहरूले ढाकिरहेका छन्, चिसो सिरसिरे हावाले आत्माहरूलाई नै स्पर्श गर्छन् अनि जहाँ प्रकृतिको हरेक सासले जीवनलाई एकपटक फेरि मुस्कुराउन सिकाउने गर्छ। चुंग्रि बुकि केवल एउटा पर्यटकीय गन्तव्य होइन, यो त मन थाकेका मानिसहरूको विश्रामस्थल हो। यहाँ पुग्ने जो कोहीले केवल सुन्दर दृश्य मात्र देख्दैनन्, उसले आफ्नो मनलाई नयाँ ऊर्जा, आशा र खुसी लिएर फर्कने गर्छ। आजको यात्रामा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ रुकुम पूर्वको यही अद्भुत स्वर्ग चुंग्रि बुकि, जहाँ प्रत्येक पाइला स्वर्गतर्फ अघि बढेको अनुभूति हुने गर्छ। प्रत्येक दृश्यले मन जित्छ र प्रत्येक क्षण जीवनभरका लागि अविस्मरणीय बन्न पुग्छन्। यदि तपाईँहरूलाई पनि प्रकृतिसँग प्रेम छ र हिमालसँग आत्मीयता छ र नयाँ ठाउँहरू घुम्न मनपर्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ रुकुम पूर्वमा रहेको स्वर्ग चुंग्री बुकीको ऐतिहासिक तथा अविस्मरणीय यात्राको बारेमा। हामी राजा त होइनौँ, न त राजाका सन्तति नै हौँ, तर आज हामी दरबारमा बस्ने अवसर मिल्यो। जसले रानी महल बनाउन लगाएका थिए उनीहरूले निर्माण गराएका यी दरबारहरू आज पनि इतिहासको साक्षी बनेर उभिएका छन्। समयसँगै यी दरबारहरू दरबारकै झझल्को दिने सुन्दर रिसोर्टमा रूपान्तर भएका छन्। आज त्यही ऐतिहासिक वातावरणमा केही समय बिताउने अवसर मिल्यो। दरबारको भव्यता, शान्त वातावरण र इतिहासको सुगन्धले केही क्षणका लागि आफू पनि राजाकै जीवन बाँचिरहेको अनुभूति बनायो। जीवनमा यस्ता अनुभवहरू बिरलै प्राप्त हुन्छ, जहाँ इतिहास केवल हेर्ने होइन, महसुस गर्ने अवसर पनि मिल्ने गर्छ। यहीबाट सुरु हुन्छ आजको हाम्रो यात्रा चुंग्री बुकीको लागि।
यो चाहिँ हामीले चाहिँ खास के भन्दा दरबारको मान्छेहरू आएर दरबारमा बस्दा कस्तो महसुस हुन्छ भनेर चाहिँ हामीले यो दरबारलाई चाहिँ यो हामीले 2072 सालमा किनियो। त्यसपछि यसलाई चाहिँ दरबार रिसोर्टमा परिणत गरियो।
हजुर। उम्,
यहाँ आएर मान्छेले अनुभव गर्, दरबारमा पहिला पहिला पुर्खाहरू दरबारमा बस्दा कस्तो अनुभव गर्थे, त्यही हिसाबले हामीले चाहिँ यो स्थापना।
हजुर।
जुद्ध शमशेरको पालामा जुन तपाईँको रानीमहलको कालीगढहरूले बनाउँदाखेरि त्यही रानीमहलका कालीगढहरू आएर चाहिँ यसमा बनाएका हुन्।
त्यही बनाएको। अँ।
नेपालको लुम्बिनी प्रदेशमा अवस्थित पाल्पा प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा र संस्कृतिको विविधताले भरिएको अनुपम जिल्ला हो। यहाँ पुग्ने जो कोहीलाई हरिया पहाड, शीतल हावा, ढुङ्गाले छापिएका गल्लीहरू र आत्मीय स्थानीय संस्कृतिले मोहित बनाउने गर्छ। पाल्पाको सदरमुकाम तानसेन आफ्नो पुरानो नेवारी शैलीको बस्ती, कलात्मक घरहरू र ऐतिहासिक दरबारका कारण विशेष परिचित छ। पाल्पा एक समय सेन राजाहरूको शक्तिशाली राज्यको केन्द्र पनि थियो, जसले ऐतिहासिक महत्त्वलाई अझ उचाइमा राखेको छ।
हामी चाहिँ यति बेला पाल्पा जिल्लाको तानसेन नगरपालिका सङ्ग्रहालयको साइडमा रहेको आठकुने शीतलपाटीको छेउमा छौँ, जुन ठाउँमा मणिमुकुन्द सेन राजाले राज्य चलाउँदै गर्दाखेरि बोरिङ भएको समयमा यो आठकुने शीतलपाटीमा गएर हावाखानी गर्नुहुन्थ्यो। अहिले पनि इतिहासको एउटा साक्षित रूपमा ठिङ्गा उभिएको छ पाल्पा जिल्लामा शीतलपाटी। यहाँबाट केही समय तल गइसकेपछि हामी रानी महलबाट कालीगण्डकी कोरिडोर हुँदै रिडी पुग्नेछौँ र त्यहाँबाट पनि कालीगण्डकी कोरिडोरलाई पछ्याउँदै हामी केही समय यात्रा गरिसकेपछि हामी मध्य पहाडी लोकमार्ग हुँदै आज चुङ्ग्री बुङ्ग्री पुग्नेछौँ र चुङ्ग्री बुङ्ग्री पुग्दै गर्दा त्यहाँका विभिन्न दृश्यहरू तपाईँहरूमाझ लिएर आउनेछौँ।
सन् 1892मा तत्कालीन बडा हाकिम खडक शमशेरले निर्माण गराएको यो आठकुने शीतलपाटी वास्तुकलाको एउटा अनुपम उदाहरण हो। पुराना दिनहरूमा बटुवाहरूले भारी बिसाउने र छहारी लिने यो चौतारी आज पाल्पाको इतिहास, पहिचान र स्थानीयहरूको सुख दुःख साट्ने प्रिय भेटघाटको केन्द्र बन्दै गएको छ। कलात्मक काठका आँखीझ्याल र ऐतिहासिक संरचनाले भरिएको यो शीतलपाटीमा बस्दा पाल्पाको जीवन्त इतिहास र संस्कृति आफै महसुस हुन्छ। पाल्पाको सदरमुकाम तानसेनले आफ्नो पुरानो नेवारी शैलीको बस्तीहरू, कलात्मक घरहरू र ऐतिहासिक दरबारका कारण विशेष परिचित छ। पाल्पा एक समय सेन राजाहरूको शक्तिशाली राज्यको केन्द्र पनि थियो, जसले ऐतिहासिक महत्त्वलाई अझ उचाइ दिएको छ।
पाल्पाको पहिचान केवल इतिहासमा मात्र सीमित छैन। कालीगण्डकी नदीको किनारमा अवस्थित रानीमहल, श्रीनगर डाँडाबाट देखिने हिमश्रृङ्खलाहरूको मनमोहक दृश्य, धार्मिक आस्थाको केन्द्र भैरवस्थान र प्रसिद्ध पाल्पाको ढाका यस जिल्लाको अमूल्य सम्पदाहरू पनि हुन्।
नेपालको ताजमहल भनेर चिनिने रानी महलमा छौँ। 1993मा आफ्नी पत्नीको मृत्यु भइसकेपछि पत्नी वियोगमा रहेका खडक शमशेरले रानीको लागि निर्माण गरेको यो रानी महल आज जिउँदो इतिहासको रूपमा साँची उम्मिएको छ। रानीको सम्झनामा के राखौँ त भनेर उनीहरूले चाहिँ यो रानी महल निर्माण गरेका थिए। आज हामी पाल्पादेखि रानी महल हुँदै रिडी पुग्नेछौँ र रिडीबाट पनि हामी कालीगण्डकी कोरिडोरलाई नै पछ्याएर केही समय यात्रा गर्नेछौँ र त्यसपछि मध्य पहाडी लोकमार्ग छुँदै हामी रुकुम पूर्वमा रहेको चुंग्रि बुकि भन्ने ठाउँमा पुग्नेछौँ, जहाँ धेरै प्रकृतिका फुलहरू फुल्ने गर्छन्। इतिहासलाई साँच्ची रानी महलले बनाए जस्तै प्राकृतिक सौन्दर्यलाई चुंग्री बुकीले बनाएको छ। त्यो दृश्य लिएर आउनेछौँ।
तराईका समथर फाँटबाट सुरु भएको हाम्रो यात्रा बिस्तारै पहाडका घुमाउरा सडकहरू चढ्दै नेपालकै महत्त्वपूर्ण उत्तर दक्षिण सडक मार्गमध्ये एक कालीगण्डकी कोरिडोरमा अगाडि बढ्नेछौँ। रानीमहलको केही दृश्यहरू अवलोकन गरिसकेपछि हामी कालीगण्डकी कोरिडोरको यात्रा गर्दैछौँ। यो कोरिडोरले हिमाल, पहाड, तराईलाई एउटै जीवनरेखामा बाँध्दै चीनको कोर्ला नाकादेखि भारतसँग जोडिने व्यापारिक सडक मार्गसम्मको दूरीलाई नजिक बनाएको छ। आज हामी रिडीसम्मको यात्रा गर्दैछौँ। कालीगण्डकी नदीलाई पछ्याउँदै अघि बढ्ने यो सडकमा यात्रा गर्दा हरिया जङ्गल, अग्ला पहाड, गहिरा खोँच, चट्टान र झरना, परम्परागत गाउँ बस्तीले यात्राले हरेक मोडमा अविस्मरणीय बनाइदिन्छ। प्रकृतिको अनुपम सौन्दर्यसँग यो सडकले यहाँका स्थानीय बासिन्दाको जीवनमा पनि ठूलो परिवर्तन ल्याएको छ। पाल्पा र गुल्मीको सिमानामा अवस्थित रिडी धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक रूपमा विशेष महत्त्व बोकेको ठाउँ हो। कालीगण्डकी नदीको किनारमा रहेको यो पवित्र स्थल प्रसिद्ध ऋषिकेश मन्दिर र ऐतिहासिक रिडी मेलाका कारण देशभर परिचित छ। कालीगण्डकी कोरिडोर केवल यात्रालाई छोटो बनाउने सडक मात्र होइन, यो दुर्गम गाउँहरूलाई शिक्षा, स्वास्थ्य र व्यापार पर्यटनसँग जोड्दै विकासको नयाँ ढोका खोलेको यात्राको कोरिडोरको रूपमा पनि लिने गरिन्छ।
तीन जिल्ला जोड्ने ठाउँ र 3 करोड नेपालीको मन जोड्ने ठाउँ यो रुरु क्षेत्र रिडी बजार, कालीगण्डकी माथि रहेको एउटा पिलर अथवा एउटा टावर भएको पुल जसले चाहिँ तीनतिर लान्छ, स्याङ्जातिर, गुल्मीतिर र यतापट्टि पाल्पातिर। तिनैवटा पट्टिबाट, तीन जिल्लापट्टिबाट आउने झोलुङ्गे पुल यो टावरमा आएर जोडिन्छन्। यस्तो ठाउँमा आएको छौँ हामी, यसलाई थोरै निहालौँ।
रुकुम पूर्वको चुंग्रि बुकि यात्रा गर्ने क्रममा यति बेला म पाल्पा, स्याङ्जा र गुल्मी तीनवटा जिल्ला जोड्ने तीनमुखे पुल रिडीमा आइसकेको छु। यहाँ म केही समय रेस्ट गरिसकेपछि फेरि निरन्तर यात्रा यहाँबाट केही समय कालीगण्डकी कोरिडोरलाई पछ्याउँदै अगाडि बढ्नेछु र त्यसपछि अर्को बाटो हुँदै म मध्य पहाडी लोकमार्गलाई बुर्तिवाङ भेट्नेछु र त्यहाँबाट निरन्तर यात्रा गरेर म चुंग्रि बुकि पुग्नेछु।
हाम्रो यात्रा निरन्तर कालीगण्डकी कोरिडोरमै चलिरहनेछ। केही समय थाकेको हुनाले हामी रिडीमा आराम गऱ्यौँ र अब हामी फेरि कालीगण्डकी कोरिडोरलाई पछ्याउँदै रुद्रबेडीसम्म यात्रा गर्नेछौँ र रुद्रबेडीबाट हामीले कालीगण्डकी कोरिडोरलाई त्यहीँ बिट मारेर अर्को भित्री बाटो यात्रा गर्नेछौँ, जुन बाटोले हामीलाई मध्य पहाडी लोकमार्ग भेटाउन बुर्तिवाङ पुर्याउनेछ।
हामी चाहिँ यति बेलासम्म कालीगण्डकी कोरिडोरमै यात्रा गर्दैछौँ। अब हामीले चाहिँ यहाँबाट कालीगण्डकी कोरिडोरलाई यो पुल तरेपछि छोड्नेछौँ र गण्डक नदी भनेर चाहिँ अर्को नदी हामी लाग्नेछौँ। यतिन्जेलसम्म हामी कालीगण्डकी कोरिडोरकै यात्रा गरेका थियौँ भने हामीले यहाँनिरबाट यता गयो भने चाहिँ कालीगण्डकी कोरिडोर गइन्छ भने हामी यता चाहिँ अब हामी बुर्तिवाङ रोडतिर गएर हामी चाहिँ अगाडि बढ्नेछौँ। यहाँबाट चाहिँ हामी लाग्यौँ यता यता। अब हामी चाहिँ टक्कसँग दाब्रे लाएर हामी चाहिँ अब यहाँबाट बुर्तिवाङ। यति बेला चाहिँ हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 2 रुद्रवेणीमा छौँ। यहाँसम्म चाहिँ हामी रिडीबाट कालीगण्डकी कोरिडोरले चाहिँ हामीलाई यहाँसम्म पुर्यायो भने अब यहाँबाट हामीले चाहिँ कालीगण्डकी कोरिडोर अब चाइनातिर लाग्छ, अप्पर मुस्ताङ हुँदै कोर्लाबाट हुँदै चाइना लाग्छ भने हामी यहाँबाट अब छुट्टै एउटा भित्री बाटो गुल्मी हुँदै बुर्तिवाङ पुग्नेछौँ र बुर्तिवाङबाट फेरि हामीले अर्को मध्य पहाडी लोकमार्ग छोपेर फेरि हामीलाई मध्य पहाडी लोकमार्गले चुङ्री बुङ्रीसम्म पुर्याउनेछ। हामी निरन्तर यात्रा गर्नेछौँ।
हामी रुद्रबेडीबाट बुर्तिवाङतर्फको यात्रा सुरु गरिसकेका छौँ।
रुद्रबेडीबाट बुर्तिबाङको यात्रा सुरु हुने बित्तिकै कालीगण्डकी कोरिडोरको रमणीय सौन्दर्य मनमा बस्न थाल्छ। एकातिर गर्जिरहेको कालीगण्डकी नदी, अर्कोतिर हरियालीले ढाकिएका डाँडा काँडा र बीचमा बिस्तारै उकालो ओह्रालो काट्दै अघि बढ्ने सडकले यात्रालाई अविस्मरणीय बनाउने गर्छ। बाटोभरि साना बजार, परम्परागत गाउँ, खेतीपातीका फाँट र पहाडी जीवनशैली नेपालको वास्तविक ग्रामीण सुन्दरतालाई झझल्काउने गर्छ। प्रत्येक मोडले नयाँ दृश्य उपहार दिँदै यात्रालाई थप रोमाञ्चक बनाउने गर्छ। यात्राको क्रममा चिसो हावा, चराचुरुङ्गीहरूको सुमधुर आवाज, पहाडको शान्त वातावरणले मनलाई अद्भुत आनन्द दिन्छ। बाटोमा भेटिने स्थानीय बजार, होटल तथा गाउँघरले यहाँको आतिथ्यता, आत्मीयताको अनुभूति गराउँछ।
यहाँबाट गुल्मी भइएर बागलुङ जिल्ला प्रवेश गर्दैछौँ, जुन यो दरम खोला गलकोट हुँदै बगेर आएको यो दरम खोलाले चाहिँ दुईवटा जिल्लाको सिमाना छुट्याउने गर्छ। यहाँनिरबाट अगाडि लगाइसकेपछि म अहिले अब बागलुङ जिल्ला प्रवेश गरिसकेँ। बागलुङ जिल्लाको बोडीघाट नगरपालिका यहाँबाट म प्रवेश गरिसकेँ। यति बेला चाहिँ हामी बागलुङ जिल्ला प्रवेश गरिसकेका छौँ, जहाँनिर चाहिँ दरम खोला छ। दरम खोलाले पारिपट्टि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका पर्छ भने वारिपट्टि बागलुङ जिल्लाको बडीघाट नगरपालिका पर्छ। हामी चाहिँ गुल्मी जिल्ला विभिन्न ठाउँहरू घुमिसकेपछि अहिले बागलुङ जिल्ला प्रवेश गरेर मध्य पहाडी लोकमार्गलाई छोपिसकेका छौँ र अब हामी यो मध्य पहाडी लोकमार्गले आजको हाम्रो गन्तव्य स्थानतर्फ हामीलाई पुर्याउनेछ।
बागलुङको बडीघाट गाउँपालिका प्रवेश गरेपछि यात्रा झन रमाइलो बन्दै जान्छ। हरियालीले ढाकिएका पहाड, बडीघाट खोलाको सुन्दर बहाव र शान्त बस्तीसँगै मन लोभ्याउने गर्छ। घुमौरा सडक पार गर्दै केही बेरमा पश्चिम बागलुङको प्रमुख व्यापारिक केन्द्र बुर्तिबाङ पुगिन्छ, जहाँ प्राकृतिक सौन्दर्य र स्थानीय संस्कृति र चहल पहलको यात्रालाई अझ विशेष बनाइदिन्छ। यो यात्रा एउटा एक ठाउँबाट अर्को ठाउँ जाने यात्रा मात्र नभएर एउटा अविस्मरणीय पल हो। आज हामी जानुपर्ने चुंग्रि बुकि भएको हुनाले यहाँबाट हामी दाब्रे लागेर चाहिँ मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै यात्रा गर्नेछौँ।
हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 बुर्तिबाङभन्दा थोरै तलपट्टि छौँ। यो बाटो माथिपट्टि गयो भने बुर्तिबाङ हुँदै ढोरपाटन पुग्न सकिन्छ भने यहाँनिरबाट तल गयो भने मध्य पहाडी लोकमार्ग हुँदै पाती हाल्ने हुँदै विभिन्न ठाउँ पुग्न सकिन्छ। आज हामी यात्रा अनुरूप पुग्नुपर्ने ठाउँ पाती हाल्नेबाट मध्य पहाडी लोकमार्गलाई बिट मारेर फेरि अर्को बाटो चुङ्री बुकीतर्फ लाग्नेछौँ।
बुर्तिबाङ पश्चिम बागलुङको मुटु मानिने प्रमुख शैक्षिक तथा प्रशासनिक केन्द्र हो। ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित बुर्तिबाङ बजार कालीगण्डकी कोरिडोर र मध्य पहाडी लोकमार्ग समूहको पहुँचका कारण यहाँ व्यापारिक गतिविधिहरू सधैँ चहल पहलपूर्ण हुने गर्छन्। स्थानीय कृषि उत्पादन, जडीबुटी, पशुपालन तथा हिमाली क्षेत्रका वस्तुको मुख्य कारोबार यही बजारबाट हुने गर्छ। बुर्तिबाङबाट नेपालको एक मात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष, गुर्जा, निसी, भुजी लगायतका रमणीय क्षेत्रको यात्रा गर्न सकिन्छ।
यो चाहिँ पुरै काठै काठबाट निर्माण गरिएको छ। निसी खोलामा पर्ने यो घर चाहिँ अलि पृथकै छ साथीहरू है।
यो रुखको यहाँ रुख भएको रुख नै घर। मेरो नाम चाहिँ प्रेमबहादुर घरती मगर। मेरो घर चाहिँ यहीँनिर हो। यो निसीखोला वडा नम्बर 5 नम्बर पर्छ यो। पहिला यो निसी गाविस थियो। अब यहाँ चाहिँ भन्नुपर्दाखेरि यो निसी भनेको चाहिँ नाम चाहिँ पहिला यहीँको हाम्रो मगर भाषा निसी भनेको चाहिँ के को दाउरा भन्ने हुन्थ्यो कि, त्यो के दाउरा हो भन्नेलाई अहिले हाम्रो चाहिँ यो मगर भाषाबाट निसी भन्छ, त्यसैले तीबाट राखिएको यो नाम। अनि तपाईँको यहाँ अहिले यो धान रोपिरहेको छौँ हामीले। यसमा पहिला यहीँमा हाम्रो जिजुबाजेहरू हुँदाखेरि यहाँ ठुल्ठुला रुखहरू थिए, ती रुखहरूबाटै अहिले यो वरपर छन्, ती घरहरू छन्। अब 200-300 वर्ष भइसकेका छन् तिनी घरहरू, अझ पनि छन्। यस्तै सानो एक तले दुई तले घरहरू छन्। अनि अब यहाँबाट हामी पाटी हाल्ने, चोरी भुजुङ्गी जाने, पाटी हाल्ने जान हामीलाई आधी घन्टा जति लाग्छ। अब अहिले चोरी बुकी भनेको चाहिँ एकदमै भाइरल भएको छ। तर त्यसमा चाहिँ त्यो चाहिँ अब पूर्वी रुकुमको अब चोरी भुजुङ्गी भनेर यहाँ एकदमै धेरै मान्छेहरूले एकदम सेयर गर्छन्, के के भन्छन् धेरै जस्तो उताका अब मिडिया साथीहरू, पत्रकार साथीहरूले। तर त्यो वास्तवमा होइन, त्यो चाहिँ हाम्रो बागलुङको पश्चिम र पूर्वी रुकुमको सिमाना हो। त्यसमा पनि हाम्रो लगभग 60देखि 70% भूभाग हाम्रो त्यहाँको हेर्नै पर्ने दृश्यहरू एकदम रमणीय दृश्यहरू ढोरपाटन निसेलढोर भन्ने छ, तिनीहरू चाहिँ एकदमै हाम्रोमा बढी पर्छ। तर त्यसलाई अलिकति भाइरल र अलिकति प्रचार प्रचार बढीमा चाहिँ पूर्वी रुकुमले होइन उठौट गङ्गाले गरेको कारणले अलिकति भाइरल भएछ। नत्र त्यसको भूभाग चाहिँ बढी मात्रामा हाम्रो पश्चिम बागलुङको पर्छ। 200 भन्दा बढी भएको घरहरू छन् अहिले यहाँ हाम्रो यहाँनिर घरथोक अथवा माथि मधुबङहरूमा। त्यसमा चाहिँ यहीँ बनेका यहीँ भएको काठहरूबाट बनाइरहेका छन्। अहिले त्यहाँ मान्छेहरू एकदम सकुशल तरिकाले बसिरहेका छन्। पुरै अब हाम्रो ढुङ्गा र माटोको छ।
यो चाहिँ यति पृथक छ नि घर चाहिँ, जुन यो घरमा चाहिँ काठभन्दा अरू कुनै केही पनि प्रयोग गरिएको छैन, काठै काठले चाहिँ निर्माण गरिएको छ। लाग्छ यो चाहिँ एउटा कुनै राजाको अलिसान दरबार हो जस्तो, तर त्यो होइन, यो सामान्य एउटा व्यक्तिको घर हो, निसी खोला गाउँपालिकामा पर्ने। भन्नुहुन्छ टक्कसँग जिन्दगीमा सर हामी कहाँ आयो अरे सर?
हामी निसी खोलामा आइयो अरे, तर खोला चाहिँ अलिक परतिर छ। यो निसी खोलाको एउटा बाटो हो, गाउँ हो। रुकुम पुग्ने बेला अलि ओरतिरको बागलुङको पश्चिमी भूभागमा पर्ने रहेछ निसी खोला।
तर दामी छ होइन सर?
एकदमै रमाइलो छ। पुराना पुराना घरहरू, मान्छे नयाँ भए पनि केही पुराना मान्छे केही नयाँ मान्छे, तर घरहरू विशेष गरी धेरै पुराना घरहरू 200 वर्षबाट यथावतै मान्छे बसिराखेको घरहरू अहिले प्रशस्तै देख्न पाइन्छ वरिपरि।
हामी निसी खोलाबाट अब केही समयमा पाती हाल्नेतर्फ पुग्नेछौँ, जुन ठाउँबाट हामी चुंग्रि बुकि जानको लागि मध्य पहाडी लोकमार्गलाई हामीले त्यस ठाउँबाट छोड्नेछौँ। उकालो ओह्रालो पार गर्दै अघि बढ्दा खुल्ला पाटन, घना वन र हिमाली वातावरणको अनुभूति हुन थाल्छ। पाती हाल्ने पुग्दा वरिपरिका शान्त वातावरण र मनमोहक दृश्य र प्रकृतिको अनुपम सौन्दर्यले यात्राको थकान क्षणभरमै भुलाइदिन्छ।
त भेडा
17वटा छ।
ए अनि घर चाहिँ कहाँ नि तपाईँको?
यहीँ बोटपट्टि हो।
ए अहिले कहाँ लाग्नुभयो त?
ए गोठपारी छ, गोठतिर लानु।
ए अब गोठ लानुहुन्छ? अनि हामी त उता घुम्न जान लागेको, यो पाती हाल्नेबाट उहाँ जान लागेको हामी त।
तपाईँ कहाँदेखि आउनु?
ल हुन्छ जान्छौँ है। कति बेला आउनुहुन्छ तपाईँ उता अगाडि?
म अब चाहिँ।
ए ल है बाटो छोड है। फाइनल्ली पाती हाल्ने। कहाँनिर छ हजुरको गोठ चाहिँ? कहाँ? यहाँ माथि ताल छ होइन? कति छन् भेडाहरू? के भैँसी कति छन्? ए यति बेला हामी पाती हाल्ने भन्ने ठाउँमा छौँ। यहाँनिर देख्नुहुन्छ पाती हाल्ने भनेर बोर्ड लेखिएको छ। यो ऐतिहासिक ठाउँ हो। तिनवटा जिल्लाको सङ्गमस्थल मात्र नभएर दुईवटा प्रदेशको पनि सङ्गमस्थल हो। यतातिर पर्छ गण्डकी प्रदेश भने यहाँनिर पर्छ लुम्बिनी प्रदेश। अनि यो बागलुङ जिल्ला हो भने यता रुकुम पूर्व पर्छ भने यो साइड चाहिँ रोल्पा पर्छ। आज हामी यहाँ पाती हाल्नेबाट करिब आधी घन्टा जसो मोटरसाइकलमै यात्रा गर्नेछौँ र भोलिपल्ट 2 घन्टा जसो यात्रा गरेर चुंग्रि बुकि भन्ने ठाउँमा पुग्नेछौँ। हामी चाहिँ यहाँ पाती हाल्नेबाट चुंग्री बुकीसम्म बाइक जानलाई अलिकति गाह्रो पर्छ, सामान्य बाइक जान चाहिँ गाह्रै पर्छ भनेर यहाँको स्थानीयले भन्नुभएको छ। हेरौँ हामी कहाँसम्म पुगिनेछ, यात्रा गर्नेछौँ, जहाँसम्म पुगिनेछ त्यहाँसम्मको तपाईँहरूलाई यात्रासँगै जानकारी पनि दिनेछौँ। कहाँसम्म बाइक पुग्छ त्यहाँसम्म जान्छौँ। यहाँको स्थानीयले भनेअनुसार चाहिँ बाइक उहाँ नै चाहिँ पुग्छ जस्तो कुरा गर्नुभएको छैन। कहाँसम्म पुगिन्छ त्यो यात्रा तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ पाती हाल्नेबाट थोरै तल आइसकेपछि अब यहाँबाट चाहिँ हामी अगाडि निस्किन्छौँ। यहाँबाट चाहिँ हामी चुंग्री बुकीलाई त्यसरी नै यही बाटो पछ्याउँदै हामी निरन्तर यात्रा गरिरहनेछौँ। बाटो कस्तो छ, कहाँसम्म पुगिन्छ र कति समयमा पुगिन्छ ती सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। त्यस है सर, बाटो चाहिँ डेन्जरै रहेछ त। लक्ष्मी सर त पार लगाइसक्नुभयो, सब थोरै अगाडि जानु त, खतम भयो क्या। है सर, है लट गए लट गए।
यहाँ चाहिँ यो पहाडी आँगनमा यसरी बस्न पाइन्छ। कहाँदेखि आउनुभएको?
हामी चाहिँ चितवनबाट आएको।
अनि यही बुकी पाटनकै लागि भनेर आउनुभयो?
हामी चाहिँ नेपाली।
यहाँ कस्तो लाग्दैछ तपाईँलाई यहाँ आएर?
खासमा बुकी पाटन चाहिँ हामीले पहाडी आँगनको भिडियोबाट हेरेको हो। त्यहाँनिर चाहिँ अब वाइल्ड फ्लावर्सहरू अनि त्यसपछि गएर आइटेनरीहरू यहाँको चाहिँ एकदम राम्रो लाग्यो। त्यही भएर चाहिँ एक्सप्लोर गरौँ भनेर, अनि हामीलाई चाहिँ ट्राभलहरू मनपर्छ, त्यही भएर।
हामी चाहिँ हिजो आएर कैपाल डाँडामा बसेका थियौँ भने अब यहाँबाट चाहिँ हामी बुकी पाटनतिर लाग्दैछौँ। यहाँबाट चाहिँ हामी यो साइड उत्तरतिर लागेर मजाले हिँड्दैछौँ। अब यो बाटोले हामीलाई कहाँसम्म पुर्याउँछ भन्दा बुकी पाटन पुर्याउनेछ। यात्रा चाहिँ यसरी ल हाम्रो चाहिँ एकजना सर चाहिँ खोटाङबाट अनि एकजना सर झापाबाट आउँदै हुन्छ। कस्तो लाग्दैछ सर यो यात्रा?
यात्रा रमाइलो छ, तर मौसम प्रतिकूल हुनाले अलिक थोरै खल्लो पनि भएको छ। अब माथि पुगेपछि खुल्छ होला।
हामी यति बेला रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका क्षेत्रमा अवस्थित एक अनुपम प्राकृतिक गन्तव्य चुंग्रि बुकि पुगिसकेका छौँ। समुद्री सतहबाट करिब 4000 मिटरभन्दा बढी उचाइमा फैलिएको यो विशाल बुकी गर्मीयाममा हरियाली, घाँसे मैदान र चङ्गी चङ्गी जङ्गली फुलहरूले ढाकिन्छ। यहाँबाट धौलागिरी, पुथा हिमाल, सिस्ने हिमाल लगायतका हिम श्रृङ्खलाहरूको मनोरम दृश्य अवलोकन गर्न पनि सकिन्छ। बिहान सूर्योदयसँगै सुनौलो किरणले हिमालहरू चम्किँदा देखिने दृश्य स्वर्गीय अनुभूति दिलाउने गर्छ। चुंग्रि बुकि प्राकृतिक सौन्दर्य मात्र नभई स्थानीय मगर समुदायको परम्परागत गोठालो संस्कृतिसँग पनि जोडिएको छ। वर्षायाममा गोठालाहरू आफ्ना भेडा, च्याङ्रा, गाईबस्तुहरू लिएर यही बुकीमा बसोबास गर्ने गर्छन्, जसले यहाँको जीवनशैलीलाई अझ आकर्षक बनाएको छ। शान्त वातावरण, सिरसिरे चिसो हावा र खुल्ला पाटन र चारैतिर फैलिएको हिमाली दृश्यले यहाँ पुग्ने जो कोहीलाई मोहित बनाउँछ। साहसिक यात्रा, फोटोग्राफी, क्याम्पिङ र प्रकृतिसँग केही समय बिताउन चाहनेहरूको लागि चुंग्रि बुकि पश्चिम नेपालमा लुकेको स्वर्ग मानिन्छ। यहाँ पुग्ने प्रत्येक यात्रुले जीवनभर सम्झिरहने अविस्मरणीय अनुभव लिएर फर्किने गर्छन्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी पाल्पादेखि चुंग्रि बुकीसम्मको यात्रा तय गरेका छौँ। तपाईँहरूलाई भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।